निकै लामो समय एउटा प्रोफेसनल लाइफलाई पूर्णविराम लगाएर यहाँले आफ्नो वैयक्तिक जीवन सुरु गर्नुभएको छ। विक्रम सम्वत 2046 साल म त जन्मेको पनि थिएँ रहेछ। लगभग त्यो समयमा एएसआई पदमा नियुक्त भएर यहाँले निकै लामो समय राष्ट्र सेवामा काम गर्नुभयो र अहिले एउटा व्यक्तिगत जीवन एउटा आम जनता आम नागरिक सरह बाँचिरहनु भएको छ। सरको दिनचर्या कसरी बितिरहेछ?
धन्यवाद। सर्वप्रथम त यो भिजुअल आर्ट्स अनलाइन टेलिभिजनमा मलाई यसरी आमन्त्रण गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु। अब यो सामान्य प्रक्रिया नै हो, सामान्य रूपमै लिइरहेको छु। अब मान्छेहरू सेवानिवृत्त भइसकेपछि एउटा निजी जिन्दगीमा फर्किनै पर्छ। हिजो पनि एउटा सार्वजनिक जीवनबाटै सरकारी सेवामा प्रवेश गरेका हौँ हामी जागिरेहरू, र एउटा निश्चित अवधिमा त्यसको एउटा निश्चित अवधि हुन्छ, त्यो अवधि पछाडि फर्किने त फेरि समाजमा नै हो। अब त्यही हो, अब समाजमा बस्ने, साथीभाइहरूसँग घुलमिल गर्ने, हिजोको पाबन्दी, समयको पाबन्दी चाहिँ अलिक हुँदैन, सामान्य रूपमा लिइराखेको छु।
यहाँहरू सत्य सेवा सुरक्षणम भनेर एउटा जुन एउटा ओथ लिएर राष्ट्र सेवामा लाग्नु भएको हुन्छ, अनि एउटा चेन अफ कमान्ड तपाईँहरूको सङ्गठनमा अत्यन्त स्ट्रिक्ट त्यो चेन अफ कमान्ड हुन्छ र त्यसमा काम गरिरहँदा यहाँहरूले आफूभन्दा माथिल्लो स्तरका अथवा आफूभन्दा तल्लो स्तरका दर्जाका साथीहरूसँग काम गर्दै गर्दा एक प्रकारले भन्ने हो भने एउटा अत्यन्त सङ्गठित एउटा अर्गनाइज संस्थामा काम गरेर निकै लामो अनुभव सङ्घार्नु भएको छ। त्यो एउटा सङ्गठनमा काम गरिरहँदा र आज सेवानिवृत्त भएर एउटा समाजमा एउटा समाजसेवीको रूपमा यहाँले काम गरिरहनु भएको छ, त्यो लाइफ र यो लाइफको फरक के रहेछ सर?
अब यो सेवाकालीन जीवन भनेको कस्तो हो भने, त्यसमा पनि फौजी जीवन भनेको एउटा अघि तपाईँले नै उल्लेख गर्नुभयो, अत्यन्त फलामे अनुशासन भन्छ त्यसलाई, कडा अनुशासनभित्र, समयको पाबन्दीभित्र, अधिकतम समय चाहिँ कार्यालय र सेवा ड्युटीमा नै अधिकतम समय खर्चिनुपर्ने अवस्था हुन्छ त्यतिखेर। र त्यतिखेरको एउटा हाम्रो चाहे नेपाल प्रहरी होस्, चाहे सशस्त्र प्रहरी, चाहे आर्मी, जुनसुकैमा पनि बिदा भन्ने अत्यन्त कम नै हुन्छ। अरू निजामतीभन्दा बिदा कम पाइन्छ र बिदालाई अधिकार होइन, बिदा भनेको सहुलियत हो भन्ने एउटा नियमावलीमा नै एउटा त्यसको लोगो छ, एउटा चाहिँ स्लोगन छ। त्यो हिसाबले गर्दाखेरि कुनै पनि अवस्थामा बिदामै बसेको अवस्थामा पनि मान्छे कुनै पनि कर्मचारीलाई, फौजी कर्मचारीलाई आवश्यकता पऱ्यो भने बोलाउन सक्छ र त्यो ड्युटीमै, बिदा पनि ड्युटीमै खटिएको ठहरिन्छ, बिदामा गएको मान्छे पनि ड्युटीमा खटिएको ठहर्छ। त्यसले गर्दाखेरि एउटा अनुशासनयुक्त सङ्गठनभित्र, त्यसमाथि पनि अघि यहाँले उल्लेख गर्नुभयो चेन अफ कमान्डको कुरा। चेन अफ कमान्डको कुरा कतिसम्म हुन्छ भने यो अरूमा कमै हुन्छ, तर मलाई जहाँसम्म लाग्छ चेन अफ कमान्ड भन्ने चाहिँ अरू सिभिल अर्गनाइजेसनहरूमा पनि, ब्याङ्किङ क्षेत्रमा पनि सबैतिर चाहिँ यो राख्दा हुँदा राम्रो जस्तो लाग्छ। चेन अफ कमान्डले एउटा अनुशासनलाई अझ बाँध्ने काम गर्छ। जस्तो कुनै पनि दर्जाको मान्छेले सबैभन्दा पहिले आफ्ना रिपोर्टिङहरू एक त माथिलाई गर्ने, त्यस पछाडि उसले एक त माथिलाई गर्ने, गर्दै गर्दै त्यसरी मात्र एकैचोटि जम्प गरेर कसैले रिपोर्टिङहरू गर्न हाम्रो सङ्गठन पाउँदैन। त्यसले गर्दाखेरि एउटा अनुशासन, पदीय मर्यादाहरूलाई चाहिँ त्यसले सधैँभरि यथावत राख्ने काम गर्दछ र सङ्गठनमा आफ्ना रिपोर्टहरू, गुनासाहरू केही कुरा छन् भनेदेखि त्यसरी चाहिँ चेन अफ कमान्डमा आफूभन्दा एक दर्जा माथि, त्यो पनि निश्चित समयमा, त्यसका पनि समयहरू हुन्छन्, रोल कल भन्ने गरिन्छ, बेलुका सबैको सुनवाई हुन्छ, कुराहरू सुनिन्छ, त्यो रिपोर्टिङ चाहिँ च्यानल वाइज अझ माथि अझ माथि गएर चाहिँ सम्बन्धित जसले त्यसको अड्काउ फुकाउ गर्ने कार्यालय प्रमुखसम्म पुग्छ र कार्यालय प्रमुखले पनि त्यो अड्काउ फुकाउ गर्न सकेन, त्यो समस्या समाधान गर्न सकेन भने उसले पनि त्योभन्दा माथिल्लो लेभलमा ती कुराहरू राख्छ, ती समस्याहरू राख्छ। त्यसरी नै फौजी अनुशासनहरू, फौजी काम कारबाहीहरू चलेको हुन्छ। र अब सेवानिवृत्त भइसकेपछि अब यी कुराहरू केही पनि पर्दैन। आफ्नो विशुद्ध सेवानिवृत्त जागिर भनेको चाहिँ जीवन भनेको जस्तो तपाईँहरू जस्तो छ हामी त्यस्तै हो। तर एउटा लामो समयसम्म फौजी जीवन व्यतीत गरेको कारणले गर्दाखेरि कता कता ती चेन अफ कमान्डका कुराहरू, ती फौजी अनुशासनका कुराहरू चाहिँ अनुशासनहीनता मन नपर्ने, लगायतका हुलुजतहरू मन नपर्ने, त्यस्ता खालका चाहिँ गतिविधिहरू जुन अराजक गतिविधिहरू मन नपर्ने, त्यो चाहिँ हामीमा सेवानिवृत्त भइसकेपछि पनि रहिरहँदो रहेछ। र सेवानिवृत्त भइसकेपछि पनि आफूलाई माइन्ड मेकअप गर्न, म अब जबमा छैन है भन्न पनि करिब करिब ट्रान्जिसनल फेज चाहिँ ट्रान्जिसनल चाहिँ 2 वर्ष लाग्ने छ। अब त्यो चाहिँ म पार गरिसकेको छु। अब चाहिँ मलाई म पब्लिक भइसकेँ भन्ने कुरा अब चाहिँ फिल भयो। करिब करिब 2-2.5 वर्षको उसमा अब म पब्लिक भएँ भने म मानसिक रूपमा तयार भइसकेको छु।
थोरै सरले यो चेन अफ कमान्डको कुरा गरिरहँदा कहिलेकाहीँ यो सुरक्षा निकायसँग सम्बन्धित सङ्घ संस्थाहरूमा अथवा यो त सङ्गठन हो, सोध्न मिल्छ कि मिल्दैन सरलाई मैले, इन्टरफेरेन्स कतिको हुन्छ सर यसमा?
पोलिटिकल्ली
कहिलेकाहीँ यो चेन अफ कमान्डको बिचमा पोलिटिकल्ली अथवा अन्य कुनै तौरबाट इन्टरफेरेन्सहरू कतिको हुन्छ?
हुन्छ। अब यो कटु सत्यलाई हामीले कसैले पनि नकार्न सकिँदैन, अत्यन्तै छ यही कुरा। राजनीतिक इन्टरफेरेन्सले गर्दाखेरि, राजनीतिकरणले गर्दाखेरि, राजनीतिक पक्षबाट जो राजनीतिक दलहरू छन्, राजनीतिक दलका चाहिँ मान्छेहरू छन्, उनीहरूले चाहिँ एउटा सङ्गठनमा दबाब दिने, चाहे त्यो सरुवा बढुवाका कुरामा होस्, चाहे अन्य कुनै पनि कुरामा त्यस्तो खालको दबाब दिने हरू प्रशस्तै छन्, प्रशस्तै छन्। अब त्यसमा चाहिँ त्यो दबाबलाई झेल्न सक्ने त्यो नाजायज दबाब छन् भने त्यस्ता नाजायज दबाबहरू, नाजायज चाहिँ प्रेसरहरूलाई झेल्न सक्छ सक्दैन त्यो चाहिँ कमान्डरमा निहित हुन्छ, कमान्डरमा फरक पर्छ। अब त्यो छ, प्रशस्तै छ। अब यति धेरै छ कि सरुवामा बढुवामा अब लिस्टहरू पठाउने, लिस्टहरू आउने, त्यही लिस्ट बमोजिम हुने, यो विभिन्न राजनीतिक दलका चाहिँ उपल्लो दर्जाका मान्छेहरू, मन्त्रीहरू लगायतका सबैतिरबाट आउने कुराहरू, दबाब आउने, सरुवा बढुवा पदस्थापन लगायतका धेरै कुरामा चाहिँ यी कुराहरू आउँछन्। त्यो चाहिँ आउनु हुँदैन, जसले गर्दाखेरि सङ्गठनको छवि बिग्रिरहेको छ, सङ्गठनमा निष्पक्षता र पारदर्शिता घटिरहेको छ। अब यो कुरालाई चाहिँ करेक्सन गर्नु आवश्यक छ।
जस्तै पोलिटिकल इन्टिमिडेसन अथवा पोलिटिकल इन्टरफेरेन्सको कुराहरूमा मैले धेरै इन्टरभ्यूहरूमा पनि सुनेको छु, जस्तै एसपी रमेश खरेलकै बढुवाको सन्दर्भमा पनि यस्ता विवादहरू सृजना भए जस्तो लाग्छ। तर एउटा सुरक्षा निकाय जस्तो एउटा निष्पक्ष सङ्गठनमा यसरी राजनीतिक रङ दिनु यो पक्कै पनि वाञ्छनीय हुँदैन, यो कसैको लागि पनि वाञ्छनीय छैन। र प्रहरी सङ्गठनको यहाँले निकै लामो समय नेतृत्व गरिरहँदा सरले लगभग कति समय जति पूर्वमा अथवा कुन कुन स्थानमा रहेर आफूले सेवा दिनुभयो?
पहिलो क्वेसनको म उत्तर दिन चाहन्छु। सबभन्दा मुख्य कुरा ऐन र नियमावली, सशस्त्र प्रहरी ऐन नियमावली, नेपाल प्रहरी ऐन तथा नियमावली, यो ऐन तथा नियमावलीमा नै राजनीतिक इच्छा शक्तिले, राजनीतिक दलहरूले अथवा के अरे पोलिटिकल पार्टिजहरूले अथवा सरकारमा जो छ, मन्त्रालयमा जो छ, सचिवहरूले, उनीहरूले खेल्न पाउने तजबिजी अधिकारहरू, खेल्न पाउने अधिकारहरू दिएको छ, जसको कारणले गर्दाखेरि यो विभिन्न कुराहरूमा पोलिटिकल इन्टरफेरेन्सका कुराहरू आएको छ। वास्तवमा त्यो ऐन नियमावली अनुसारै आएको छ, नियमावली अनुसारै आएको छ वास्तवमा। किनभनेदेखि अब सरुवाका कुराहरूमा एसपीसम्म सरुवा गर्न पाउँछ महानिरीक्षकले, तर एसपीसम्म सरुवा, एसपीको दर्जासम्म सरुवा गर्दा पनि त्यो एउटा इन्सपेक्टरको त होइन, एउटा सब इन्सपेक्टरको, एउटा हलदारको सरुवामा पनि मलाई यो ठाउँमा मेरो मान्छेलाई गरिदे, यो ठाउँमा मेरो मान्छेलाई पठाइदियो भने लिस्टहरू आउँछन् एसपीसम्मको कुरा। त एसपीभन्दा माथिको त अब त्यो महानिरीक्षकले पाउँदै पाउँदैन। एसपीभन्दा माथिको त गृहमन्त्रीले अथवा त्योभन्दा माथिको मन्त्री परिषदबाट मात्रै हुन्छ। त्यसले गर्दाखेरि उनीहरूले नै आफ्नै इच्छाएको, आफूले रुचाएको, आफूलाई मनपर्ने, आफूसँग चाहिँ ट्युनिङ मिल्ने भनौँ अथवा आफूलाई चाहिँ खुसी राख्न सक्ने त्यस्तो खालको त्यस्तो पात्रलाई उनीहरूले रोज्ने गर्दछन्। र अर्को अब एआइजीबाट आइजी हुने तपाईँले सोधिहाल्नुभयो। आइजी हुने कुरामा यहाँ अहिले पनि धेरै कुराहरू आएका छन् नेपाल प्रहरीकोमा, एकदम विवादरहित हुन सकेन। अब यसमा के छ भने तजबिजी अधिकारहरू दिएको छ। एउटा कार्य सम्पादन मूल्याङ्कन कासमु भन्छ, त्यो कासमु नै तजबिजी अधिकार जस्तो छ। कासमु भर्दाखेरि यदि आफूले ल्याउनु पर्ने मान्छे छैन भनेदेखि उसको कार्य सम्पादन मूल्याङ्कन कम गरिदिएपछि पुगिहाल्यो, चाहे त्यो जति ज्येष्ठ होस्, सिनियर होस्, जति ट्यालेन्ट होस्, जति कार्यदक्षता भएको होस्, तर उसलाई कार्य सम्पादन मूल्याङ्कनमा नम्बर घटिदिएपछि सकिहाल्यो।
सकियो।
त्यो न्यायाधीशले जस्तो तजबिजी अधिकार हुन्छ त्यस्तै तजबिजी अधिकारहरू छन्। त्यो तजबिजी अधिकारले गर्दाखेरि यो आइजीको नियुक्ति लगायतका कुरा, एआइजीको नियुक्तिका लगायतका कुरा, अनावश्यक एआइजीको दरबन्दी थपिएका कुरा, डिआइजीका दरबन्दी थपिएका कुरा, यी अनावश्यक दरबन्दीहरू थपिएका छन्। र आइजीको सम्बन्धमा त तोकिएकै छैन। एआइजी मध्येबाट नेपाल सरकारलाई कार्यदक्षता, कार्यक्षमता, कार्यकुशलताको आधारमा एआइजी मध्येबाट आइजी नियुक्त गर्न सक्नेछ भन्ने छ। अब त्यो नै तजबिजी अधिकार। अब के हो त मापदण्ड के हो त, सूचक के हो त? त्यो कार्य सम्पादन के अरे कार्यदक्षता, कार्यकुशलता, कार्यक्षमता भनेको के हो त? त्यो नै अमुक छन्, अदृश्य छन्, अमूर्त छन्। त्यसले गर्दाखेरि त्यही खेलेर राजनीतिक दलहरूले आफूले इच्छाएको व्यक्तिलाई विभिन्न पदहरूमा ल्याउने गर्छन् र विवाद हुन्छ, अदालतमा जान्छ, अदालतमा पुगिसकेपछि अदालतले एउटा गर्छ, त्यो पनि विवाद रहित हुन सक्दैन। अब रह्यो अर्को क्वेसन तपाईँले के गर्नुभएको थियो मेरो व्यक्तिगत विषयमा। अब हामी 46 सालमा म नेपाल प्रहरीमा नियुक्त भएँ। तपाईँले अघि नै भनिसक्नुभयो, असिस्टेन्ट सब इन्सपेक्टर असैमा। त्यस पछाडि सशस्त्रमा 2058 सालमा स्थानान्तरण भइयो। तत्कालीन विषम परिस्थितिमा जन्मिएको सङ्गठन हो सशस्त्र प्रहरी बल। र को को इच्छाएको व्यक्तिहरू छ, को कसलाई इच्छुक छ सशस्त्र प्रहरीमा जान भन्ने आह्वान गरिएको थियो। सोही आह्वान बमोजिम हामीले त्यतिखेर एउटा इन्सेन्टिभ पनि दिएको थियो, एक त पदोन्नति दिइनेछ भन्ने। सोही अनुसार हामीले त्यो त्यतिखेरको जोखिमपूर्ण अवस्थामा पनि हामी सशस्त्र प्रहरीतिर लगभग 7,500 नेपाल प्रहरीबाट ल 125-30 जना नेपाल आर्मीबाट गरेर लगभग 8,000को सङ्ख्यामा हामी आएर सशस्त्र प्रहरीको स्थापना भएको हो। र आज चाहिँ यो त्यस पछाडि विभिन्न नयाँ नियुक्तिहरू लिँदै गर्दा अहिले लगभग 37,000को अवस्थामा नेपाल के अरे सशस्त्र प्रहरी पुगेको छ। अब यसको संरचनाहरू पनि व्यापक भइसकेको छ। सीमा सुरक्षा कार्यालय छन्, बिओपीहरू छन् सशस्त्र प्रहरीमा, अहिले हस्पिटल छ, ब्यान्ड छ, आफ्नै ब्यान्ड छ, डग सेक्सन छ, लगायतका धेरै कुराहरू छन्। एउटा चाहिँ पूर्ण सङ्गठन लगभग बनिसकेको छ।
यहाँको पोस्टिङ कहाँ भएको थियो भन्न मिल्छ सर?
किन नमिल्ने? मेरो पोस्टिङ त धेरै ठाउँमा हुन्छ।
ठ्याक्कै सशस्त्रमा यहाँ एपिएफमा जाँदाखेरि
सशस्त्रमा आउँदाखेरि मेरो पकली बराह बाहिनी पकली भयो। त्यस पछाडि म सशस्त्रको मात्रै यहाँलाई भन्न चाहन्छु। पकलीबाट त्यस पछाडि म बेस क्याम्पहरू लुक्ला लगायतका बेस क्याम्पहरू बसेँ, तुमलिङटार बसेँ, चैनपुर बसेँ। त्यस पछाडि म पाथिभरा गणमा सप्रनाव हुँदा डिएसपी हुँदाखेरि पाथिभरा गणमा बसेँ, दन्तकाली गण भन्छ पर बर्मजियामा त्यहाँ बसेँ। त्यस्तै भालुबाङमा बसेँ। भालुबाङ पछाडि महेन्द्रनगरसम्म पनि बसेँ, पश्चिम सुदूरपश्चिम महेन्द्रनगर। र म गुल्म कमान्डमा चाहिँ सर्वप्रथम कमान्ड, स्वतन्त्र कमान्डमा चाहिँ, इन्डिपेन्डेन्ट कमान्डमा चाहिँ म्याङलुङ गुल्म भन्छ तेह्रथुम, त्यहाँ 2069 सालमा एक वर्ष त्यहाँ कमान्डसिप गर्ने मौका पाएँ। त्यहीँबाट म पदोन्नति भयो। पदोन्नति पछाडि म यो औद्योगिक गण सलकपुरमा गणपति भएर बसेँ।
सलकपुर
त्यस पछाडि पाथिभरा गण 2 वर्ष दुई पदावधि बसेँ। पाथिभरा गणबाट फेरि पाथिभरा गण लखनपुर झापा, त्यस पछाडि बर्मजिया गणमा बसेँ। यहाँबाट सरुवा भएर बर्मजिया गणबाट सीमा सुरक्षा कार्यालय जनकपुर बसेँ।
70।
जनकपुरबाट कङ्कालिनी गण सरुवा भएँ। कङ्कालिनी गणबाट त्यस्तै 3 नम्बर बाहिनी हुँदै अन्तिममा फेरि सशस्त्रमा जुन स्थानमाबाट म सशस्त्रमा आएको थिएँ बराबाहिनी पकली, त्यही बराबाहिनी पकलीबाट अन्तिममा एसएसपी सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक दर्जाबाट अवकाश चाहिँ 2076 साल पुस 11 गते मैले पाएँ। अहिले सेवानिवृत्ति जीवन बिताइरहेको छु।
माओवादी जनयुद्धका बेलामा यहाँको विभिन्न स्थानमा पक्कै पनि पोस्टिङ भयो होइन? मलाई एउटा सोध्नु मन लागेको प्रश्न चाहिँ के हो भने, हरेक व्यक्ति चाहे वो प्रहरी होस् या सैनिक होस्, एउटा युद्ध हुन्थ्यो जहाँ नेपालीकै छोराछोरी नेपाली नै लडिरहेको हुन्थ्यो र प्रतिपक्षमा प्रतिद्वन्द्वीका रूपमा पनि नेपाल आमाकै अर्को सन्तान लडिरहेको हुन्थ्यो। हरेक युद्ध पश्चात धेरै व्यक्तिहरूको मृत्यु हुन्थ्यो अथवा धेरै घाइते हुन्थे। हरेक युद्धहरू पश्चात, हरेक लडाइँ पश्चात सर आफैले पनि धेरै लडाइँको कमान्डको चाहिँ नेतृत्वहरू पक्कै गर्नुभएको थियो। सर, त्यो लडाइँ सकिएपछिको त्यो फिलिङ, त्यो एउटा एक प्रकारको अनुभूति कस्तो हुन्छ सर?
अब यो वार भनेको, युद्ध भनेको, लडाइँ भनेको यो अत्यन्तै अप्रिय र अमानवीय कुराहरू हो। युद्ध भनेकै बलियोले निर्दोलाई अथवा दुईटा शक्ति बिचमा बल प्रयोग गरेर हात हतियार लगायतका सम्पूर्ण आफ्नो जे जे छ सामर्थ्यले एकअर्काको ज्यानलाई तहस नहस, ज्यान जिउ र धनलाई तहस नहस पार्नु नै युद्ध हो। र अहिले लेटेस्टमा छ, युक्रेनमा युद्ध भइरहेछ, हजारौँ हजार मान्छे, अरबौँ अरब डलरको क्षति भइरहेको छ। अब त्यहाँ हार्न चाहिँ फेरि कसै, जित्न कसैले पनि जित्दैन, न रुसले जित्छ न युक्रेनले जित्छ, जित्ने त कसैले पनि जित्दैन, त्यो जित कसैको पनि हुँदैन।
जित कसैको
अब त्यस्तै नेपालमा यो द्वन्द्वकालीन अवस्थामा त्यो यस्तो परिस्थिति थियो, यस्तो अवस्था थियो कि युद्धरत पक्ष मात्रै होइन, युद्धरत पक्ष, सरकार पक्ष, हामी सुरक्षा निकाय र माओवादी मिलिट्यान्टहरू मात्रै होइन, सर्वसाधारण पनि कसको ज्यान कतिखेर तलमाथि हुने हो, को मर्ने हो, को बाँच्ने हो, त्यो नै निश्चित थिएन, त्यो नै निश्चित थिएन। भनेपछि हामी फौजीहरू त अब बेलुका सुतेपछि राति अब कतिखेर लडाइँ लड्नुपर्ने हो, कतिखेर चाहिँ लडाइँको अवस्था आउने हो, बाँचिने मरिने हो, त्यो अवस्था लगभग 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 9-10 वर्षसम्म त्यो अवस्था रह्यो। र त्यसको पनि पिक चाहिँ लगभग 5-6 वर्ष चाहिँ पिक our जस्तो पिक समय, पिक टाइम चाहिँ लगभग 56 सालदेखि लिएर चाहिँ 62 भनेपछि लगभग 6 वर्ष जति चाहिँ एकदम त्यसको पिक our भयो। र त्यो अवस्थामा अब यसलाई फर्चुनेटली भनौँ, अनफर्चुनेटली भनौँ, मैले चाहिँ अब लडाइँमा चाहिँ कुनै लडाइँमा पनि मैले भाग लिनु परेन। अब म प्रभावित क्षेत्रहरूमा खटिएर गएँ, सिन्धुपाल्चोकमा गएँ, विभिन्न ठाउँहरूमा गएँ, तर चाहिँ त्यो ठाउँमा मैले त्यो अवस्था को अवस्था परेन। तर अब डिफेन्सका लगायतका कुराहरू, डिफेन्समा बस्ने, आफ्नो चाहिँ बेस क्याम्पमा, आफ्नो कार्यालयमा डिफेन्समा बस्ने, चाहिँ युद्धकै अवस्थामा जस्तो बस्ने, अब त्यस पछाडि गस्ती पेट्रोलिङ जाँदाखेरिको अवस्थाहरू, पर पर चाहिँ अब गोलीदेखि लिएर चाहिँ यो बमहरूका आवाजहरू सुन्यो। तर काउन्टर नै त्यस्तो खालको चाहिँ अब मैले कहिले पनि भोग्नु परेन त्यो अवस्थामा।
भोग्नु पऱ्यो।
तर अब अन्य साथीहरूको अवस्था, अन्य ठाउँको अवस्था र चाहिँ हाम्रो रेडियो सेटबाट चाहिँ युद्ध हुँदै गरेका अवस्थामा चाहिँ वाकिटकी रेडियो सेटबाट सुन्दाखेरि त्यो एउटा चाहिँ अत्यन्त विभत्स एउटा अत्यन्त डरलाग्दो र कहाली लाग्दो हुन्छ युद्ध भनेको। त्यो अवस्थामा युद्धमा दुवै पक्षको क्षति हुन्छ, एउटा पक्षले हार्छ, एउटा पक्षले जित्छ। यो विद्रोही पक्षले जित्यो भनेदेखि त्यो कार्यालय ओभरन गरेको छ भनेपछि यता चाहिँ सरकारी पक्ष अथवा चाहिँ सरकारी पक्षले जित्यो भनेदेखि उनीहरू चाहिँ आफ्नो ठुलो क्षति भएर फर्केको अवस्था हुन्छ। र यो अवस्थामा, त्यो अवस्थामा अब धेरै ठुलो सरकारको खर्च पनि डिफेन्समा थियो। डिफेन्समा कन्सन्टिना वायरहरू, बार्बेट वायरहरू, बमहरूमा लगायतमा, गोली गट्ठाहरूमा सरकारको ठुलो खर्च भएको थियो त्यो अवस्थामा। र सुरक्षा हामीले पनि एउटा how to survive, कसरी बाँच्ने, अनि how to वार, कसरी युद्ध गर्ने, युद्ध कसरी गर्ने, कसरी बाँच्ने, कसरी चाहिँ यो चाहिँ एउटा प्रतिविद्रोह, विद्रोहको विरुद्धमा प्रतिविद्रोह, काउन्टर इन्सर्जेन्सी कसरी गर्ने, विद्रोहीहरूलाई कसरी दबाउने भन्ने कुरामा चाहिँ हामीले एउटा ठुलो ज्ञान चाहिँ सिक्यौँ, यो प्र्याक्टिकल सिक्यो। यो चाहिँ सशस्त्र प्रहरीले पनि, नेपाल प्रहरीले पनि, नेपाल आर्मीले पनि यो चाहिँ एउटा यो पछिसम्म पनि यो एउटा जुन एउटा ज्ञान छ त्यो पछिसम्म पनि काम लाग्छ। त्यो कति चाहिँ अब पुस्तकाकार पनि भइसकेका छन्। त्यो हिसाबले चाहिँ यो एउटा हामीले त्यो गौरवकै कुरो मान्नुपर्छ। त्यसमा
यहाँसँग असङ्ख्य अनुभवहरू छन्, निकै लामो समय सेवा गर्नुभएको छ। यदि तपाईँको प्रोफेसनल स्याङ्क्टिटीमा कुनै आँच आउँदैन भने कुनै त्यस्तो एक इन्सिडेन्ट, इभेन्ट सेयर गर्न चाहनुहुन्छ?
अब यो धेरै छन्। अब विशेष गरी हामी सशस्त्र प्रहरीले सबैभन्दा बढी निर्वाचन सुरक्षाका कुराहरू द्वन्द्वलाई छोडेर, द्वन्द्वको अवस्थालाई छोडेर निर्वाचन सुरक्षा चाहिँ एउटा ठुलो जिम्मेवारी हुन्छ। जस्तो 64को चुनाव, 74को चुनाव, यी चुनावहरूमा चाहिँ धेरै ठुलो चुनावहरूमा एउटा एज ए कमान्डर हामीले चुनाव गराउनु त्यो सफलता असफलतासँग गाँसिएको हुन्छ त्यो कमान्डरको, त्यो जिल्ला प्रमुख, सशस्त्रको जिल्ला प्रमुखमा त्यो अवस्थामा पनि छन् धेरै गाँसिएका। तर एउटै मात्रै भन्दाखेरि चाहिँ दुईवटा भन्न चाहन्छु। एउटा जनकपुरमा म थिएँ। जनकपुरमा हुँदाखेरि चुनाव भयो। चुनाव हुँदाखेरि दुईवटा क्यान्डिडेटहरूको एकदम ठुलो प्रतिस्पर्धा, एकदम नेक टु नेक त्यो प्रतिस्पर्धा थियो। दुईवटा, अब नाम नभनौँ, दुईवटा उम्मेदवारहरूको धनुषामा उनीहरूको यस्तो प्रतिस्पर्धा कि कसले जित्ने भन्ने निश्चित थिएन। र तर त्यहाँ त्यो अवस्थामा भनेको एकजना सरकार पक्षीय थिए उम्मेदवार, भन्नुको मतलब चाहिँ सरकारमा हुनुहुन्थ्यो एकजना उम्मेदवार, भनेपछि एकजना उम्मेदवार चाहिँ सरकार बाहिर हुनुहुन्थ्यो। त्यो अवस्थामा यस्तो स्थिति थियो कि अब त्यो मतगणनामै आक्रमण गर्न सक्ने सम्भावना थियो। तर चाहिँ मैले भनौँ न स्पेसल्ली त्यो मतगणना अवधिभर 2 दिनसम्म आफै नसुतिकन आफै मतगणना स्थलमा बसेर आफ्नो सम्पूर्ण शक्ति लगाएर त्यस्तो खालको गलत क्रियाकलाप हुनबाट जोगाइयो र जसले 2-3 हजार मतले एकजनाले जित्नुभयो। त्यो एउटा चाहिँ धेरै जोखिमको अवस्था थियो भने अर्को त्योभन्दा पनि महत्त्वपूर्ण मैले कता कता मैले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा पनि लेखेको छु। यो मेची महाकाली, एमालेको मेची महाकाली अभियान थियो, आन्दोलन थियो। त्यो मेची महाकाली आन्दोलनको अवस्थामा म चाहिँ दन्तकालीगढ बर्माजियामा थिएँ। बर्माजियामा हुँदाखेरि त्यो अवस्थामा काँकरभिट्टाबाट मेची महाकाली अभियान सुरु भयो। सुरु भएको सायद दोस्रो दिन या तेस्रो दिन हो। अब भन्टाबारीबाट लिएर जानुपर्ने, केपी ओली लगायतको ठुलो टोलीलाई लिएर जानुपर्ने र लिएर गएर गजेन्द्र नारायण औद्योगिक उसमा औद्योगिक क्षेत्र राजविराजमा त्यहाँ चाहिँ कार्यक्रम थियो। त्यो चाहिँ पहिले बजारमा गर्न खोजेको थियो एमाले, तर बजारमा चाहिँ त्यतिखेर मधेस केपी ओलीको अभिव्यक्तिदेखि लिएर हरेक कुरामा चाहिँ मधेसी दलहरूले चाहिँ राजविराजमा गर्न नदिने भएपछि त्यो 3 किलोमिटर मासतिर सारिएको थियो। त्यो अवस्थामा मलाई ठुलो चाहिँ सङ्गठन प्रमुख आइजी साहबबाट, तत्कालीन आई साहब सिंहबहादुर श्रेष्ठ, तत्कालीन डिआई साहबहरूबाट। ल अन्य कुरा भन्दा पनि सबैभन्दा थ्रेट चाहिँ केपी शर्मा ओली, एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई छ। चाहिँ तपाईँले चाहिँ केपी शर्मा ओलीलाई कुनै पनि हालतमा सुरक्षित गर्नुपर्छ, अन्य कमान्डहरू अन्य अन्य कुराहरूको चाहिँ अन्य कमान्डरलाई दिइन्छ भन्ने हिसाबमा मलाई जिम्मेवारी तोकिएको थियो। त्यस पछाडि अब मैले लिएर गएँ भण्टाबारीमा। यताबाट विशाल टोली लगभग त्यही 400-500 गाडी, 300-400 गाडी, 1000-1200 मोटरसाइकल सहितको विशाल र्याली पूर्वबाट पश्चिमतर्फ गएको थियो। भण्टाबारीबाट मैले आफै दाहिने गाडी बायाँ गाडी दुईतिर गाडी पऱ्यो, केपी ओलीज्यूको गाडीलाई बिचमा हालेर लिएर गएँ। बिचमा ढुङ्गामुढा भारदह लगायतका विभिन्न कञ्चनपुरमा ढुङ्गामुढा अलिअलि भए, तर त्यसलाई पनि परास्त गर्दै हामी अगाडि बढ्यौँ र रूपनी हुँदै हामी कार्यक्रम स्थलमा पुग्यौँ। कार्यक्रम स्थलमा पुगिसकेपछि त्यहाँ मैले चाहिँ मञ्चमा नै आफै बसेर चाहिँ केपी ओलीलाई सुरक्षा प्रदान गरेँ र त्यतिखेर बाहिर विशाल चाहिँ मधेसवादी दलका र प्रहरी बिच पुरै झडप भइरहेको थियो। अश्रु ग्यासको देखिराखिएको थियो, अश्रु ग्यासका आवाजहरू चाहिँ विभिन्न अश्रु ग्यासहरू पड्केको विभिन्न आवाजहरू चाहिँ मान्छे कराएको आवाजहरू सुनिन्थ्यो। तर म चाहिँ आफू चाहिँ मेरो जिम्मेवारी मञ्च र विशेष गरी भिभिआइपीलाई मात्रै प्रोटेक्सन गर्ने भएकाले म त्यो सेटबाट म सबै सुनिराखेको थिएँ। र पछि केपी ओलीको मन्तव्य सुरु हुन आँटिसकेपछि मैले खबर पाएँ कि अवस्था एकदम बाहिर क्रिटिकल छ, त्यो अवस्थामा चाहिँ अब यहाँ लामो बस्नु उपयुक्त हुँदैन भन्ने पाइसकेपछि र केही हताहत समेत भइसकेको छ भन्ने कुरा आइसकेपछि उहाँले मन्तव्य दिँदा दिँदै मैले उहाँलाई अब लामो गर्नु ठिक हुँदैन होला अध्यक्षज्यू, अब छुट्याउनु पर्ला, बाहिरको अवस्था अत्यन्त क्रिटिकल छ भनेर उहाँलाई मैले भनेँ। त्यस पछाडि उहाँले जम्मा 4-5 मिनट बोलेर हामी फर्क्यौँ अनि उहाँलाई लिएर आएँ। त्यो त्यसमा कति के हताहत भएको छ मलाई थाहा भएन। पछि फर्केर आएर उहाँहरूको सेल्टर भनौँ, उहाँहरूको एउटा वासस्थान र एकोमोडेसन जहाँ हुन्छ खाने पिउने, त्यो चाहिँ रूपनगरमा उहाँहरूको 1500 जनालाई खानपिनको व्यवस्था गरिएको थियो। त्यहाँ छेउमा आएपछि उहाँले मलाई मेरो गाडीमा उसमा फोनमा सोध्नुभयो, सोध्न लाउनुभयो पिएलाई। सोद्धाखेरि के छ मान्छे मारिएको 5 जना भन्दाखेरि म बुझ्छु भने, मलाई त्यतिखेरसम्म थाहा थिएन। मैले फेरि सेटमा बुझ्दाखेरि 5 जना मारिएको भन्ने, ऊ भएको 5 जनाको मृत्यु भएको भन्ने कुरा आयो त्यो झडपमा। त्यस पछाडि जुन ठाउँमा केपी ओलीको वासस्थान हो राति बस्ने, त्यो ठाउँमा पुगिसकेपछि उहाँहरूको स्थायी कमिटीको बैठक बस्यो। प्रायः सबै नेता हुनुहुन्थ्यो, एमालेको शीर्षस्थ मात्रै होइन, त्यो यति ठुलो सङ्ख्या थियो।
शीर्षस्थ नेताहरू।
मैले त्यहाँ एकजना कसलाई भीम रावल बाहेक सबै देखेँ त्यतिखेर, सबैजना हुनुहुन्थ्यो। अनि सरी त्यो अवस्थामा त्यहाँ स्थायी कमिटीको सुमन प्याकुरेलको घरमाथि नै बस्यो। त्यो बसिसकेपछि उहाँ मलाई बोलाउनु भयो। मलाई बोलाइसकेपछि तपाईँ आउनुहोस् त भनेर। अनि केपी ओलीपछि अब के गरौँ, हामीले त पोस्टपोन गरिसक्यौँ, यो मेची महाकाली हाललाई पोस्टपोन गरिसक्यौँ भन्दा होइन एकदम राम्रो, अब योभन्दा अगाडि बढ्नु ठिक हुँदैन, अब फर्किनुपर्छ भनेर मैले सल्लाह दिएँ। अनि त्यो फर्किनुपर्छ, दमकै फर्किनुपर्छ र अन्य अब को को कहाँ कहाँ जाने हो, हजुर चाहिँ दमकै जानुपर्छ भनेर। त्यस पछाडि त्यो 1500 जना खाना के गरौँ भन्नुभयो उहाँले, सोध्नुभयो। खाना खाना नगरौँ, खाना खाँदा 2 घन्टाहरू बढ्छ, 3 घन्टा भनेर उहाँलाई लिएर उहाँ लगायत 200 जति मोटर, 500 जति मोटरसाइकललाई लिएर राति 10 बजेतिर म 9:30तिर फतेपुर हुँदै रूपनगर हुँदै फतेपुर हुँदै फतेपुरबाट यो रामपुर ठोक्सिला हुँदै यो ओल्लो भारदहको बाटो त एकदम जोखिम थियो, डेन्जर थियो, पुरै त्यहाँ चाहिँ आक्रमण हुन सक्थ्यो। त्यस पछाडि चतरा पुल भर्खर बनेको थियो र चतरा पुल हुँदै धरान हुँदै धरानबाट इटरीबाट दमक ल्याएर राति 2 बजेतिर छोडेर म बर्मजिया 3 बजे 4 बजेतिर पुगेर आराम गरेँ। त्यो एउटा मलाई चाहिँ एउटा सन्तुष्ट पनि के भएँ भने एउटा पूर्व प्रधानमन्त्री तथा एउटा ठुलो दलको प्रतिपक्षी दलको नेता लगायतको त्यो इन्टायर टिमलाई सकुशल बचाएर ल्याउन सकेँ, सुरक्षित ल्याउन सकेँ भन्ने एउटा र मलाई एउटा ठुलो अनुभव चाहिँ छ, एउटै मात्रै भन्नुपर्दा चाहिँ।
मैले पनि केही युवाहरूबाट सुनेको थिएँ, लगभग त्यो आमसभामा धेरै त्यो जति समाचारमा आयो नि भोलिपल्ट त्योभन्दा धेरै हताहत भएको जस्तो अवस्था रहेछ। र त्यहाँ हजुरले भने जस्तै त्यो समयभन्दा अघि गएको भए त्यहाँ निकै ठुलो क्षति हुने खालको स्थिति पनि सृजना भएको थियो भनेर केही युवाहरू जो दमकबाट जानुभएको थियो उहाँहरूले पनि सेयर गर्नुभएको थियो कि मलाई यो इन्सिडेन्टको बारेमा। एउटा राष्ट्रसेवक प्रहरी जसले आफ्नो ज्यान समेत जोखिममा राखेर समाजको सेवाका लागि समर्पित हुन्छ। What is the best part of being a soldier or being a police? सबैभन्दा ठुलो कुरो के हो प्रहरी हुनुको, एउटा राष्ट्रसेवक हुनुको?
सबैभन्दा अब अघिको कुरामा चाहिँ अब पहिलो अलिकति जिज्ञासा, तपाईँको जिज्ञासामा चाहिँ यो प्रहरीले त्यो दिन धेरै धैर्य भएको हो र आन्दोलनकारीहरूको उद्देश्य कुनै पनि हालतमा त्यहाँ सभा सम्मेलन गर्न नदिने थियो र यो प्रायोजित थियो, आयोजित थियो, उहाँहरूले प्रिप्लान नै थियो त्यो आन्दोलनकारीहरूको। र यता एमाले त्यहाँ चाहिँ जसरी भए पनि कार्यक्रम गर्ने अवस्था थियो। उनीहरू गर्ने, उनीहरू कुनै माइनेमा पनि मधेसमा छिर्न नदिने केपी ओली लगायतको एमालेलाई, एमाले भन्दा पनि केपी ओलीलाई त्यस्तो त्यो अवस्थाले गर्दाखेरि त्यहाँ हामीलाई पहिले नै एउटा पूर्व अनुमान थियो ठुलो झडप हुनसक्छ, हताहत हुनसक्छ भन्ने। तर सुरक्षा निकायले अन्तिम अवस्थासम्म हाम्रो सुरक्षाकर्मीहरू धेरै घाइते भए त्यो अवस्थामा, तर अन्तिम अवस्थासम्म त्यो मिनिमम हो त्यो दिनको जुन क्याजुअलिटी छ, जुन ऊ छ, त्यो अत्यन्तै धैर्य धारण गरेको। त्यो लगभग 5 घन्टा 6 घन्टासम्म ढुङ्गा मुढा हतियारहरू भालाहरू तीरहरूले प्रहार गरिएको अवस्था थियो, त्यो चारैतिरबाट त्यो अवस्था थियो। र त्यो नघट्नुपर्ने घटना घट्यो, त्यो घट्नु हुने थिएन, त्यो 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 अवस्थामा त्यो त्यसरी घट्नु हुने थिएन। त्यसमा अब त्यो इतिहासले त्यसलाई मूल्याङ्कन गर्ला। अब यो अघि प्रश्न सोध्नुभयो, सुरक्षा निकायमा हुने, सुरक्षा निकायका पर्सनेलहरूमा हुने सबैभन्दा मुख्य एउटा दुईटा विशेषता मलाई जहाँसम्म लाग्छ, धैर्यता, अनुशासन, इमान्दारिता, वफादारिता, लोयल्टी हैन, वफादारिता, कर्तव्यपरायणता, अब निजीभन्दा सङ्गठनको उसलाई इन्ट्रेस्टलाई अब प्रमुख रूपमा लिने, निजी रूपमा भन्दाखेरि यिनै कुरा हुन्, यिनै 5-7 वटा कुराहरू हुन्। र सबैभन्दा प्यासन र अर्को कुरा इन्डोरेन्स, सहनशीलता। सहनशीलता चाहिँ कस्तो हुन्छ भने हाम्रो ट्रेनिङमै कसरी सहनशील हुने, इन्डोरेन्स पावर, चाहे त्यो फिजिकल होस् चाहे मेन्टल होस्, कसरी चाहिँ सहनशील हुने। अब फिजिकल भन्ने हो भने ट्रेनिङमा धेरै भारी बोकेर भोक तिर्खा गरेर घाम पानी भएर होइन हामीले ट्रेनिङ गर्छौँ, एउटा मात्रै होइन, 10औँ 20औँ 25औँ ट्रेनिङहरू हुन्छ। त्यसबाट मान्छेले दुःखभन्दा विषमभन्दा विषम परिस्थिति, विषमभन्दा विषम हावापानी अवस्थामा चाहिँ काम गर्न सकिन्छ भन्ने एउटा त्यसबाट हामीले सिक्छौँ। र अर्को कुरा मानसिक भनेको चाहिँ त्यो कस्तो हुन्छ भने भिडमा गइसकेपछि भिडमा फेस हुँदाखेरि त्यहाँ यति गाली गौलोज आउँछ, यति अश्लील शब्दहरूको बौछार हुन्छ, यस्तो यस्तो शब्द हुन्छ, यस्तो यस्तो भल्गर वर्डहरू हुन्छ, त्यो कुरो चाहिँ हामीले त्यसलाई केही पनि सोच्दैनौँ क्या, त्यो उनीहरू अब भावावेशमा आवेशमा आएर गरिरहेका छन् भन्ने त्यो चाहिँ पब्लिकले त्यसरी सक्दैन, सहन गर्न सक्दैन। त्यो गाली गौलज दुनियाँ त्यो यति गाली हुन्छ मानसिक रूपमा होइन, त्यो चाहिँ आमा बाउलाई सहित राखेर गाली गरिएको हुन्छ, तर त्यो चाहिँ इजी रूपमा लिन्छौँ हामी चाहिँ। त्यसलाई चाहिँ भन्छ सहनशीलता, त्यो मानसिक रूपमा सहन गर्न सक्ने शक्ति चाहिँ त्यसरी अब जहाँ गाली गर्यो त्यही नै चाहिँ रिसाउने र गएर चाहिँ बल प्रयोग गर्ने हो भने त त्यो त पक्का पनि प्रहरी भएन नि त, होइन। प्रहरीको काम त कसैले गाली गर्ने बित्तिकै गएर ठटाउने त होइन, त्यसले गर्दा त्यो अवस्थामा चाहिँ सामान्य रूपमा त्यसलाई इजी रूपमा लिने अनि ट्याकल गर्ने, कुनै चाहिँ चाहे सवारी दुर्घटनाको कुरा होस्, चाहे विभिन्न चाहिँ हुल का कुराहरू, दङ्गाका कुराहरू, भिडका कुराहरू, चाहे धार्मिक भिड होस्, चाहे अन्य कुराहरू, अन्य अन्य भिडहरू हुन्, त्यो भिडका अवस्थामा चाहिँ सामान्य त्यसलाई चाहिँ एउटा त्यसलाई ट्याकल गरेर त्यो भिडलाई तितरबितर गरेर सम्झाएर बुझाएर हुन्छ कि त्यसलाई चाहिँ बल प्रयोग गरेर हुन्छ कि त्यो भिडलाई तितरबितर गरेर स्थितिलाई सामान्य बनाउन सक्नु चाहिँ कमान्डरको खुबी हो। त्यो चाहिँ सफल कमान्डर ठहर्छ।
यहाँ अहिले सङ्गठन बाहिर हुनुहुन्छ, यो सङ्गठनका साथीहरूसँग कतिको सम्पर्क हुन्छ अथवा यहाँले बाहिरी रूपबाट सङ्गठनलाई कसरी सहयोग गर्दै हुनुहुन्छ?
यस्तो हुँदो रहेछ, अब यो हिजोको अवस्था त रहँदैन।
हजुर,
हिजोको जस्तो जो आफू सङ्गठनमा आबद्ध हुँदाखेरिको अवस्था जस्तो त हुँदैन। त्यो अवस्थामा भने चाहिँ म एउटा चाहिँ बाध्यता नै थियो, म सङ्गठनसँग जोडिनै पर्थ्यो। एभ्री टाइम चाहिँ अब मेरो हातमा ह्यान्डसेट हुन्थ्यो, मोबाइलमा चाहिँ हाकिम साहबहरूको अथवा आफूभन्दा मातहतको फोन कतिखेर आउँछ भनेर त्यो फोनलाई रिसिभ, त्यो अवस्थामा अहिले म बाध्यकारी छैन, कुनै फोन रिसिभ नगर्दा पनि हुन्छ, गर्दा पनि हुन्छ। तर अहिलेको अवस्थामा पनि अब हुन्छ चाहिँ सिनियर्सहरू, वरिष्ठ सिनियर्सहरूसँग, अब समकालीन साथीहरूसँग अथवा चाहिँ आफ्नो आफ्नो दर्जासम्मका साथीहरूसँग, आफ्नो मातहतका मुनिका साथीहरूसँग हुन्छ। त्यस्तै अब म अलिकति ब्याडमिन्टन गेमप्रति झुकाव भएको कारणले त्यतिखेर त्यहाँ भेट हुन्छ। गेम मैले चाहिँ अब यहीँ गढमा बस्दा पनि आफ्नै इनिसिएटिभमा त्यहाँ कबड हल मैले नै बनाएको हो, मेरो उसमा त्यो कबड हल मैले मेरै पालामा बनाएको हो। त्यो त्यहाँ गइन्छ, त्यहाँ खेल्न जाँदाखेरि साथीभाइसँग भेट हुन्छ, कुराहरू हुन्छ, आदान प्रदान कुराहरू हुन्छ, के हुँदैछ भन्ने सन्चो बिसन्चोका कुराहरूदेखि लिएर अब केही सुझावहरू चाहिँ दिइन्छ, अब ग्रहण गर्नु नगर्नु उहाँहरूको कुराहरू सुझावहरू दिइन्छ।
धेरैलाई भरत बाबु कार्कीको फरक आयाम, एक सफल गीतकार हुनुहुन्छ यहाँ, धेरैले थाहा नहुन सक्छ। सर, यो गीतप्रतिको प्यासन चाहिँ तपाईँको कहिलेदेखि क्रिएट भयो?
अब यो अहिले त म धेरै भयो लेख्न पनि छोडेको, 3-4 वर्षै भयो। अब त्यो कोण र जोड मिल्नु पर्छ भन्दो रहेछ।
हजुर,
अब त्यो परिस्थितिदेखि लिएर त्यसलाई चाहिँ सबै कुरा चाहिँ र गीत रचनाहरूको लागि, शब्द रचनाहरूको लागि त्यो अवस्था पनि मिल्नु पर्दो रहेछ। अब अहिले चाहिँ म अलिकति कन्टिन्युटी छैन। अब पहिले अब लेखिन्थ्यो फुर्सदमा, जागिरे जीवनमा फुर्सद हुँदा यसो लेखिन्थ्यो, कुनै कुराहरू दिमागमा सट्ट आयो भनेदेखि त्यसलाई नोट गर्ने, त्यस पछाडि यसो गीतहरू लेख्ने। त्यो लहरमा एउटा हबी भनौँ, भिजुअल गरियो, त्यसबाट म सन्तुष्ट छु। र एउटा चाहिँ कस्तो रहेछ यो ग्ल्यामर्स जिन्दगी, जीवन कस्तो हुँदो रहेछ, त्यो ग्ल्यामर्स जिन्दगी भन्छ नि, यो काँचको पर्दाको अथवा पर्दा पछाडिको जिन्दगी, उहाँहरूसँग छायाङ्कनका कुराहरूदेखि लिएर एडिटिङका कुराहरू, मिक्सिङका कुराहरू, विभिन्न यी कुराहरूमा चाहिँ हल्का फुल्का परिचित हुने मौका पाएँ। त्यो पनि एउटा नयाँ आयाम मैले प्राप्त गरेँ।
नेपालमा कस्तो छ भने, एउटा ट्रेन्ड कस्तो छ भने सिङ्गापुर पुलिस जाने कि ब्रिटिस पुलिस, ब्रिटिस आर्मी जाने, विशेष गरी 16-17 वर्षका युवाहरू। तर नेपाल प्रहरी अथवा नेपाल आर्मी चाहिँ किन उहाँहरूको चोइस बन्न सकेन?
अब यो त स्पष्टै छ नि, अब सबै कुरालाई इकोनोमिक फ्याक्टरले नै हैन, फिनान्सियल्ली नै हेरिन्छ अहिले, किनभने जरुरी पनि छ। बिहान उज्यालो भएदेखि रातिसम्म चाहिँ पैसा चाहिन्छ, पैसा बेगर त सम्भव छैन। अब जुन आफ्नो प्रोफेसनमा जहाँ आफूले काम गर्दाखेरि अलिकति राम्रो एट्र्याक्टिभ स्यालेरी हुन्छ, अब त्यहीँ नै अब जाने स्वभावै हो। अनि त्यो पहिलो रोजाइ ब्रिटिस आर्मी, त्यस पछाडि सिङ्गापुर पुलिस, त्यस पछाडि अब इन्डियन आर्मी हैन, त्यस पछाडि अब नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल आर्मी नेपालकाहरू हैन, त्यो भएन भने होमगार्ड हुने। अब यस्तो यो चाहिँ अब त्यही हो, आर्थिक कुरा नै हो, अन्य कुरा केही छैन। नभएदेखि तपाईँलाई ब्रिटिस आर्मीको बराबर चाहिँ स्यालेरी चाहिँ सशस्त्र प्रहरी अथवा नेपाल प्रहरीको हुने को जान्छ अर्काको देशमा? कोही पनि जाँदैन नि त्यहाँ दुःख गर्न, होइन र? अब त्यही पक्ष हो। र एउटा कुरो यसैमा जोडिहालौँ, हुन त देश गरिब छ, आर्थिक अवस्था पनि देशको राम्रो छैन, तर हाम्रो नेपालको चाहिँ तलबमान अत्यन्तै सार्क स्ट्यान्डर्ड छैन। कम्तीमा पनि हामीले हाम्रो तलबहरू युरोपियन स्ट्यान्डर्डको, अमेरिकन स्ट्यान्डर्डको खोजेको होइन। कम्तीमा पनि उसलाई ह्यान्ड टु माउथ गर्न, केटाकेटी पढाउन र आफूलाई एउटा एउटा सजिलो जिन्दगी बिताउन त पुग्ने होस्, त्यो अवस्था छैन। अब तपाईँलाई कतिको थाहा छैन, अब हाम्रो नेपालको आइजी साहबले जति तलब खान्छन् त्यो तलब बराबर त इन्डियाको इन्सपेक्टरकै हुन्छ, अथवा लामो समय गरेको त सहीकै हुन्छ, सहीकै हुन्छ। र पेन्सनको हकमा त कस्तो छ भने इन्डियाको सुबेदार मेजरको पेन्सन, सुबेदार मेजर भनेको सही, सिनियर सही, सुबेदार मेजर इन्डियनको सुबेदार मेजरको पेन्सन नै नेपालको अहिले मुख्य सचिवको जति हुन्छ,
हजुर, मुख्य सचिव।
मुख्य सचिव जति हुन्छ 75-80 हजार हुन्छ, 70 लामो समय गरेकोलाई 70-75 हजार हुन्छ। अब त्यसले गर्दाखेरि मान्छेहरू अहिले नेपालमा कतिपय अवस्थामा विज्ञापन गरे जति मान्छे के अरे जति भ्याकेन्सी खोलेको हुन्छ नेपालको फौजमा त्यति मान्छे नै नजाने, फेरि पुनः विज्ञापन गर्नुपर्ने अवस्था चाहिँ किन भन्दाखेरि अब नेपाली युवाहरू America, Europe, Australia, Japan, Europe लगायतका देशमा छन्। त्यो भएन भने खाडी देशमा गएका छन् 40 लाख 50 लाखहरू। किन भन्दा यहाँको सुरक्षा निकायको कन्स्टेबलको कति हुन्छ, 28,000 नै हुँदैन, 27-28 हजार। अब उता गयो भनेदेखि अलिकति राम्रो ठाउँमा राम्रो कम्पनीमा गयो भने 60-70 हजार 80 हजार त्यसै हुन्छ।
हुन्छ हुन्छ।
त्यसले गर्दाखेरि यो हाम्रो सुरक्षा निकायमा जागिर छोड्ने क्रम एकदमै जागिर छोड्ने क्रम तीव्र तीव्र रूपमा छ। त्यो जागिर छोड्ने चाहिँ स्किल मेन पावर हो, त्यो स्किल मेन पावरहरू बाहिर गइराखेको छ। त्यो गल्फ कन्ट्रीमा स्किल मेन पावरहरू सेक्युरिटीमा गइराखेको छ, किनभने हतियार चलाउन पनि जाने, ट्रेनिङ पनि जाने। अब उता उसले 5-7 वर्ष यहाँ गर्छ, उसलाई एउटा सिपाही बन्नलाई दसौँ लाख सरकारको लगानी हुन्छ, तर ऊ 5 वर्ष पछाडि यहाँबाट जान्छ र उहाँ जान्छ, सरकारलाई त्यो ठुलो नोक्सानी छ। यो ऊ किन जान्छ भन्दाखेरि उसलाई एकदम आकर्षक तलब हो नि त, ऊ त 49 डिग्री सेल्सियसको तातोमा त गल्फ कन्ट्री त जाने उसको इच्छा हुँदैन आफ्नो घर परिवार छोडेर, त्यो त एउटा बाध्यता हो। त्यो हिसाबले गर्दाखेरि तलब चाहिँ अत्यन्त न्यून छ। त्यो समय अनुकूल तलब मानलाई चाहिँ कम्तीमा पनि सार्क स्ट्यान्डर्ड नभए पनि भारतको स्ट्यान्डर्डमा चाहिँ पुर्याउनु जरुरी छ।
स्पोर्ट्सम्यान को रूपमा पनि यहाँले एउटा आफ्नो छवि बनाउनु भएको छ। भरतबाबु कार्की सेवामा रहँदा अत्यन्त सक्रिय हुनुहुन्थ्यो, तर अहिले सेवानिवृत्त भइसकेपछि सामाजिक रूपमा पनि त्यो रूपमा जुन लेभलमा हुनुपर्थ्यो त्यति सक्रिय नभएको जस्तो सुनिन्छ। कति सत्यता छ यसमा?
यो चाहिँ आंशिक होइन, पूर्ण सत्य नै हो। त्यो चाहिँ कस्तो भने म 2 वर्ष बसेँ, मैले हरेक अवस्थामा पहिलो कुरा त अब पदमा रहनु र नरहनुमा पनि धेरै फरक हुन्छ। साथीभाइले सम्झिने पनि पदमा रहनु र नरहनुमा अलिकति फरक नै हुन्छ। तर त्योभन्दा पनि कस्तो भने चाहे रक्तदानको कार्यक्रममा होस्, चाहे वृक्षारोपणको कार्यक्रममा होस्, चाहे कुनै पनि कार्यक्रममा होस्, दमकमा म एउटा सानो सूचनामा पनि आउँथेँ। त्यो एक सानोभन्दा सानो सूचना पनि आउने। म हरेक कार्यक्रममा त कति कार्यक्रममा मलाई चाहिँ प्रमुख अतिथि बनाइन्थ्यो, विशिष्ट अतिथि बनाइन्थ्यो, कति कार्यक्रमको समुद्घाटन मैले नै रिबन काटेर धेरै गर्थेँ। म एकदम चाहिँ दमकमा एकदमै सोसल सामाजिक रूपमा चिनिएको नै थिएँ। अहिले पनि धेरैले मलाई दमकमा चिन्नुको कारण त्यो पनि हो। र अब अहिले त्यो आफ्नो फेरिएको छ, त्यो कार्यक्षेत्र फेरिएको छ। त्यसले गर्दाखेरि हिजोको मैले हिजो जे थिएँ त्यो मैले खोजेर पनि हुँदैन। र पनि अझै पनि म एउटा समाजसेवा गर्ने, समाजसेवा केबाट गर्ने, कस्तो हिसाबबाट समाजसेवा गर्ने भन्ने कुरामा नै म छु। र समाजसेवा सबैभन्दा ठुलो कुरो निस्वार्थ रूपमा गरिएको सेवा नै समाजसेवा हो। स्वार्थ प्रेरित सेवा त कसरी समाजसेवा भनेर त्यो म कोसिसमा छु, अलिकति आफ्नो सक्रियता बढाउने कोसिसमा छु।
यहाँले त्यस्तो कुनै योजनाहरू केही सोचिरहनु भएको छ?
अब योजना त सबैभन्दा अब अलिकति मैले लागु औषध दुर्व्यसनी सम्बन्धी चाहिँ लागु औषध दुर्व्यसनबाट कसरी चाहिँ दमकमा पनि छन् धेरै लागु औषधबाट आक्रान्त भएका युवा पिँढीहरू, युवाहरू, त्यसमा एउटा मैले अलिकति सोचिरहेको छु केही गर्ने हो कि मिलेर भन्ने एउटा। भनेदेखि अर्को अब यो अलिकति सबै मिलेर दमकलाई अलिक ग्रिनरी बनाउने, अनि ग्रिनरी बनाउने, अलिकति हरित दमक, हरित नगरपालिका, हरित दमक नगरपालिका बनाउने कुरामा चाहिँ सबै मिलेर त्यसतर्फ गर्ने हो कि भन्ने कुरा।
ग्रिन।
अब यस्तै कुराहरू, धार्मिक कुराहरू अनि सरसफाइका कुराहरू यस्तैमा अगाडि बढ्ने विचार छ। अब ठुलो महत्त्वाकाङ्क्षा केही छैन, अब साथीभाइसँग मिलेर यो कुरामा अगाडि बढ्ने कोसिसमा छु।
अहिले हामीलाई यो संवाद मार्फत धेरैले हेरिरहनु भएको हुनसक्छ र ती तमाम दर्शकहरूलाई यहाँको अनुभव, यहाँको दक्षताका विषयमा पनि अब यो अन्तर्वार्तामा धेरै आइसक्यो होइन। यहाँले उहाँहरूलाई एउटा युथ्सलाई, अहिलेको युवालाई के सन्देश दिन चाहनुहुन्छ?
धन्यवाद। युवालाई सबैभन्दा युवाले अहिले जुन आइरहेको छ काठमाडौँमा धरानमा चाहिँ स्वतन्त्र युवाहरूले जित्नुभयो, त्यत्रा त्यत्रा ठुला ठुला पार्टीहरू, पुराना पार्टीहरू, जना चाहिँ एउटा सङ्गठन भएका पार्टीहरूलाई पाखा लगाएर एउटा सिङ्गो इन्डिभिजुअल एउटा व्यक्तिले जित्नुभयो धरानमा। अझ काठमाडौँको भन्दा पनि धरान त काठमाडौँमा त अलिकति उहाँहरूको सञ्जाल थियो, टिम थियो, धरानमा त single man, one man army हो उहाँ। हर्क साम्पाङ राई भनेको उहाँ वान म्यान आर्मी हो, जित्नुभयो। म युवाहरूलाई के भन्न चाहन्छु भने राजनीतिमा आउनुहोस्, सबैभन्दा राजनीतिमा आउनुहोस् युवाहरू। राजनीतिमा यस्तो छ, फोहोर छ, गन्दगी छ, राजनीतिमा विकृतिहरू छ, राजनीति चाहिँ अर्कै भाँसमा गइसक्यो, चाहिँ भ्रष्टाचार छ, कुशासन छ, यी कुराहरू छ भन्नुभन्दा आफै राजनीतिमा आउनुहोस्, राजनीतिमा आउनुहोस्। जो त्यस्तो छ त्यस्ता मान्छेहरूलाई फ्याल्नुहोस्, तपाईँहरू नेतृत्वमा आउनुहोस् होइन, चाहे स्वतन्त्रबाट होस्, चाहे चाहिँ राजनीतिक दल आबद्ध भएर होस्, तपाईँहरू राजनीतिमा युवाहरू 25 वर्ष, 30 वर्ष, 35 वर्षको, 40 वर्षभन्दा मुनिको युवाहरू तपाईँहरू राजनीतिमा आउनुभयो भनेदेखि एउटा कुरा कम्तीमा पनि देशले केही न केही कोल्टे फेर्छ एउटा। अब अर्को युवाहरूलाई अब यत्रो धेरै खेतबारी बाँझो छ नेपालमा होइन, सरकारले पनि गर्नु पर्यो, सरकारले पनि कृषि लगायतका कुराहरूमा, पर्यटन लगायतका कुराहरूमा, पशुपालन लगायत कुराहरूमा सरकारले पनि सब्सिडीहरू दिनु पर्यो, सरकारले पनि अनुदानहरू दिनु पर्यो र विदेश जानुभन्दा केही रोजगार गरेर नेपालमै बस्नुहोस् भन्ने एउटा युवाहरूलाई म चाहिँ एउटा उद्घोष गर्न, भन्न, सल्लाह दिन चाहन्छु। अनि अर्को सबैभन्दा मुख्य भनेको मान्छे बिग्रिने, सकिने, मृत बनाउने, मान्छेलाई मृत बनाउने चाहिँ दुर्व्यसन हो, एडिक्सन हो, लागु औषध हो।
दुर्व्यसन
यसमा चाहिँ कुनै हालतमा तपाईँहरू नपर्नुहोस्। एडिक्सन, लागु औषधमा गयो भने आफू पनि आफ्नो स्वास्थ्य पनि बिग्रिन्छ, आफ्नो पैसा पनि बिग्रिन्छ, आफ्नो सामाजिक चाहिँ जीवन पनि सकिन्छ, त्यसपछि आफ्नो घर परिवार पनि सकिन्छ, सबै सकिन्छ। त्यसले गर्दाखेरि लागु औषध, मादक पदार्थ पनि पर्छ, धुम्रपान पनि पर्छ, मद्यपान पनि पर्छ, त्यस्तै अरू चाहिँ अरू किसिमका लागु गाँजादेखि लिएर चाहिँ अरू चाहिँ हेरोइनहरू, स्म्याक्सहरू, यी सबै यस्ता खालका दुर्व्यसनहरूबाट टाढा रहन चाहिँ म युवाहरूलाई अनुरोध गर्छु। र युवाहरूले समाजलाई हाँक्नुपर्छ। युवाहरू भनेका संवाहक हुन् र पुरानो पिँढीहरू जो 65 वर्ष पुगिसकेको हुन्छ, नआएको हुन्छ, सरकारले चाहिँ 65 वर्षभन्दा माथिलाई वृद्ध भन्ने, 68भन्दा माथिलाई वृद्ध भन्ने, अनि तिनै वृद्धलाई भत्ता दिने, अनि ती भत्ता खाने अवस्थामा पुगेकाहरू चाहिँ राजनीति गर्ने, ठुल्ठुलो पदमा उनीहरू नै पुग्ने, मन्त्रीहरू उहाँहरू नै हुने, उहाँहरू त फेज आउट भइसक्नुभयो, उहाँहरू फेज आउट भइसक्नु हो। त्योलाई चाहिँ उहाँहरूले दिनु हुँदैन, उहाँहरूले दिनुहुन्न, उहाँहरूले हस्तान्तरण ह्यान्डओभर गर्नुहुन्न, त्यो चाहिँ छिन्ने हो युवाहरूले।
गर्नुहुन्न,
जसरी अहिले चाहिँ दुईवटा चाहिँ साङ्केतिक रूपमा टोकनको रूपमा दुईजनाले चाहिँ मेयरको पद छिन्नुभयो, त्यसरी छिन्ने हो। संसदीय प्रणाली अनुसार, निर्वाचन प्रणाली अनुसार छिन्ने हो, त्यो छिनेर लिने हो। प्रणाली गलत कहिल्यै पनि सिस्टम गलत हुँदैन, सिस्टम गलत हुँदैन।
पालो पालो आउँदैन।
सिस्टम गलत रहेछ त, सिस्टम त गलत छैन नि, सिस्टम गलत छैन।
सिस्टम गलत होइन।
यही इलेक्सन हो, यही इलेक्सनबाट हर्क साम्पाङ, बालेन जस्ता, गोपी हमाल जस्ता मान्छेहरू होइन खोइ आउनुभयो त। भनेपछि सिस्टमलाई दोष नदिउँ, चाहिँ सिस्टम संसारकै उत्कृष्ट सिस्टम हो हाम्रो सिस्टम भनेको, यो निर्वाचन प्रणालीहरूदेखि लिएर हरेक कुरामा। त्यसले गर्दाखेरि युवाहरूलाई यो राजनीतिक वितृष्णा होइन, यसमा चाहिँ सामेल हुन अनुरोध गर्दछु।
आज यहाँका अनुभवहरू सुनेर पक्कै पनि धेरै भ्युवर्सहरूले केही न केही सिक्नुहुन्छ। अत्यन्त इन्सपायरिङ इभेन्ट्सहरू पनि सेयर गर्नुभयो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद। Thank you for coming.
Thank you. Visual आर्ट्सलाई पनि म धेरै धेरै धन्यवाद, मलाई आमन्त्रण गर्नुभयो, आफ्ना दुई चारवटा कुराहरू गन्थनहरूलाई यहाँ राख्ने एउटा समय दिनुभयो त्यसका लागि।
Visual arts.
र सम्पूर्ण दर्शक श्रोताहरूलाई चाहिँ मेरा कुराहरू सुनिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
नमस्कार।